यो देशमा सरकार मरेको छ। हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपि ओली शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ।
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास के त्यो टियर ग्यास कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ। त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ, केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियो। तर आज के गरेको यो प्रहरीले, उहाँहरूलाई पनि सोध्नुहोस् न गएर।
यहाँ हेर्ने, यसले हान्यो, यसले हान्यो।
के कारणले के गर्न आउनुभएको थियो तपाईँ?
सातजना भएर एउटा भाइलाई सातजना म यो चाहिँ हाम्रो बङ्गलादेशमा भएको सबैले त्यो साथ त्यो कालो टी सर्ट लगाएको भाइलाई हान्नु भएको थियो। मैले तान्दाखेरि हजुरको हातले हान्यो हो, हजुरले हान्यो, हजुरले हान्यो। सातजना पुलिसले एउटा मान्छेलाई पिट्न मिल्छ, पिट्न मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि म त्यसले हान्यो, हान्ने हो।
होइन, धेरै
कस्तो तारिकको जुत्ता बोक्ने त्यो भाइलाई चोट लाग्दा मैले छुटाउनु पाउँदिनँ।
जसरी चुनाव लड्न दिएनन् नि विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले।
कस्तो तारिकको जुत्ता बोक्ने, कस्तो तारिकको जुत्ता बोक्ने, अनि हामीलाई पिट्ने, हामीलाई खाएर हामीलाई।
त्यति बेला म प्रदेशमा उठिरहेको थिएँ।
मलाई केपि एकदमै मन पर्थ्यो, पहिले केपि बा केपि बा भन्थ्यौँ, तर आज जब केपीको आयो नि, केपीको आएपछि सबैले भन्नुहुन्थ्यो केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो। आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
तपाईँले एउटा देशको सम्माननीय प्रधानमन्त्रीमाथि यस्तो आक्षेप लगाइराख्नु भएको छ।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो। 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो। भन्नुहोस् त, गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो।
हनुमान घिसिङ जस्तो एउटा देशभक्त अँध्यारो नेपाललाई उज्यालो बनाउने माथिको सरकारको ज्यादती त्यो आफ्नो ठाउँमा छ। अब यो देशमा बङ्गलादेश वा तपाईँको अफगानिस्तान वा श्रीलङ्का होइन कि साँच्चै नै नेपालीले आन्दोलन गर्ने बेला आएको छ र त्यो आन्दोलनको सुरुवात शङ्खनाद आजबाट भएको छ। हामीलाई केही न केही पोइन्ट एउटा बिन्दु चाहिने थियो। जनतामाथिको हाम्रा सामाजिक अभियन्तामाथिको यो बर्बरता ज्यादती, यसको विरुद्ध प्रतिवाद गर्छौँ।
केपीहरूलाई कसले अधिकार दियो तिमीहरूलाई, हैन? तिमीहरू पनि हिजो हामी जस्तै जनताको लागि अगाडि बढाउँछु, अगाडि बढाउँछु, अगाडि बढाउँछु भनेर जति पनि अगाडि बढ्नुभयो, खै अगाडि बढाएको?
व्यापारीले अरबौँ रुपियाँ नतिर्दा पनि उसको घरको लाइन काटिन्न। उसलाई यो देशका सम्माननीय प्रधानमन्त्री, तानाशाहका प्रधानमन्त्री केपि शर्मा ओलीजी भन्नुहुन्छ, उहाँलाई छुट दिनुहोस्, उहाँ व्यापारीलाई तिर्न नलगाउनुहोस् भन्नुहुन्छ। यसका विरुद्धको आन्दोलन हो साथीहरू। हामीमाथि प्रहरी दमन, प्रहरीले लाठीचार्ज, प्रहरीले हामीमाथि भाटा हानेको छ, यस्तो अमानवीय व्यवहार गरेको छ। अहिले पनि यो खुट्टा बिक्री भइरहेको छैन, यो घाउ लागेर हाम्रो यो दुखिरहेको छ। साथीहरू, हामी देशका लागि ज्यानको आहुति दिन तयार भएर सडकमा आएका हौँ। साथीहरू, यो अपमानको जिन्दगी जिउनुभन्दा हामीले सम्मानको मृत्युलाई स्वीकार्न सडकमा आएका हौँ। साथीहरू।
प्रहरी दमन मुर्दाबाद।
तपाईँलाई पनि एकछिन पछाडि लग्ला, फेरि त्यसरी नगर्नुहोस्।
बोल्दा बोल्दै गिरफ्तारी गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
यति बेला बोल्दा बोल्दै पछाडिपट्टि गिरफ्तार गरिरहेको छ।
भएका युवाहरू स्वतःस्फूर्त रूपमा धमाधम पक्राउ पर्दैछन्।
तपाईँले कुरा गरे भन्दै हुनुहुन्छ, डिएसपी साहबहरूले समात्दै हाल्दै गर्नुभएको छ।
होइन।
यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपि ओली, जुन भनौँ न एउटा शेरबहादुर देउवा, आरजु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारीलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर। नेपाल आमा भनेको हाम्रो आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। आफ्ना नजिकका दैचिउरेहरू, आफ्ना नजिकका भनौँ न आफ्ना भरौटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, यो देशका भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन्। यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा भनौँ न खाडीमा बेचे, कोही नसक्नेलाई इन्डियामा बेचे। अब हामी सबै मिलेर यिनीहरूलाई बेचौँ, हो कि होइन? हजुरबाले मेरो देश बनाउँदैन, मैले हजुरबासित आश गर्नु एकदम दुःखको कुरा हो।
किन नेताहरू यसरी डराए आन्दोलनकारीसँग?
बङ्गलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै अब जति पनि घर बस्नु भएको छ घर घरबाट निस्किनुहोस्, यसरी नबस्नुहोस्, आफ्नो न्यायको लागि आफ्नो देशको रक्षाको लागि निस्किनुहोस्। सबैजना घरबाट निस्किने हो भने बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र।
त्यही तपाईँहरूले बङ्गलादेश बनाउनुहुन्छ भनेर त्यसैले प्रहरीले तपाईँहरूमाथि दमन गरे जस्तो लाग्दैन?
बङ्गलादेश हामीले बङ्गलादेश बनाउन खोजेको होइन, नेपाल नेपालै बनाउन खोजेको। हामी नेपाली जति पनि हिन्दूहरू छन् हिन्दूहरूको रक्षा गर, हिन्दू आफ्नो आफ्नो धर्म मान्ने सबैलाई समान अधिकार छ, आफ्नो धर्मको रक्षा गर भनेर सबैजना आएको होइन। यहाँनिर उहाँहरू पनि आउनुपर्ने हो नि खासमा।
कहिले 22 अरबको जुन एउटा बिजुलीको बक्यौता रकम एउटा कुलमान घिसिङले फिर्ता गर्नुपर्छ भन्दा उसलाई हटाउने लगायतका कामहरू गर्ने, आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने।
अब बाँचेको तपाईँ नै हो, यहाँ अरू सबै थुनामा परिसके होइन?
हजुर,
के छ तपाईँ चाहिँ आज शान्तपूर्वक तरिकाले, योभन्दा अगाडि पनि निकै ठुल्ठुलो कुरा गर्दा गर्दै तपाईँ भाग्नु परेको दृश्य पनि भाइरल भएको थियो, आज भाग्नु परेन।
होइन त्यो मेरो होइन, एकजना भाइको तपाईँ झुक्किनु भयो जस्तो लाग्छ।
ए तपाईँ नै जस्तो देखिएको थियो।
होइन, म जस्तो देखिए पनि म होइन, फेरि भेरिफाई गर्नु होला। होइन, विभिन्न आन्दोलनमा अग्रपन्थीमै रहेर म अगाडि बढिरहेको छु। हाम्रो साथीहरूलाई चाहिँ पक्राउ गरिएको छ। हाम्रो माग भनेको 22 अर्ब जुन विद्युत बक्यौता रकम रहेको छ यसलाई असुल गर्नुपर्छ। राज्यले चाहिँ यस्तो पूर्वाग्रह राख्न पाउँदैन। साना मजौला ससाना मजौला तथा उद्योगहरूलाई चाहिँ हजुरको कर असुल्ने, जनतासँग चाहिँ असुल्ने हजुरको विद्युतको बक्यौता, तर ठुला ठुला उद्योगीहरू जसले चाहिँ उहाँहरूलाई इलेक्सनको बेलामा चन्दा दिएर सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ यस्तो पूर्वाग्रह गर्ने त्यस्तो मिल्दैन भनेर आज हामी सडकमा आएका थियौँ। सँगसँगै गिरिबन्धु टी स्टेट प्रकरण र हजुरको लगायतका भ्रष्टाचारका फाइलहरू खोलिरहेका डिआइजी मनोजको सरुवा गरियो, उहाँलाई पनि फिर्ता गरिनुपर्छ भनेर यी मागहरूसहित।
कस्तो आन्दोलन गर्नुभयो, 5 मिनट पनि टिक्न सकेन त।
होइन, यस्तो छ नि त, हाम्रो उपस्थिति यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। यो आजको मात्र आन्दोलन होइन, भोलि पनि ठिक हजुरको 3 बजे सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई माइतीघर मण्डलामा उपस्थित हुनुहुन म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अनि साथीभाइ पक्रिँदा तपाईँ भाग्नुभयो, अहिले आएर बोल्दै हुनुहुन्छ।
भागेको होइन, म उद्घोषक हो।
खोइ त अब तपाईँले आन्दोलन फेरि आँधीबेरी सुरु गर्नु पर्यो अहिले यहीँबाट। ल
आँधीबेरी यहीँबाट सुरु हुन्छ र निरन्तर रूपमा आन्दोलन चलिरहन्छ। जे श्रीलङ्कामा भएको छ, जे बङ्गलादेशमा भएको छ, अब नेताहरू नसुध्रिने हो, यिनीहरूको राजनैतिक अकर्मण्यता यत्तिकै रहने हो भने चाहिँ अब नेपालमा पनि यस्तो नहोला, नेताहरू बाध्यात्मक परिस्थितिमा पलायन गर्नुपर्ने त्यो परिस्थितिको सृजना नहोला भनेर भन्न सकिँदैन।
तपाईँको साथीहरूमाथि निर्मम कुटपिट भएको छ, त्यसलाई लिएर के भन्नुहुन्छ?
अब के गर्ने?
होइन, एकदमै मानवाधिकारको घोर उल्लङ्घन भएको छ, निर्मम रूपमा कुटपिट गरिएको छ। हामीले चाहिँ यसको विरुद्धमा आवाज उठाउँछौँ। साथीहरूको विरुद्धमा चाहिँ जुन किसिमको कुटपिट भएको छ उहाँलाई भित्र सायद मुद्दा पनि षड्यन्त्र गरेर चलाइन्छ होला। त्यसको लागि हाम्रो अधिवक्ता, वरिष्ठ अधिवक्ताज्यूहरूको पनि टिम रहेको छ। हामी तयार भएरै अब लडाइँमा होमिएका हौँ, हामी अगाडि बढिरहन्छ।
जस्तो तपाईँहरू आन्दोलन गरिराख्नु भएको थियो, उहाँहरू सुरक्षा दिइराख्नु भएको थियो, एक्कासी यो ठेलामठेलको स्थिति कसरी आयो?
होइन, यस्तो छ, हामीले चाहिँ अब
अलिकति तपाईँहरू पनि उग्र हुँदाखेरिको स्थिति हो यो,
हामी उग्र भएका होइनौँ, हामीले त अरू जति जनताहरू पनि हुनुहुन्छ। अब तपाईँहरू कानमा तेल हालेर नबस्नुहोस्। कहिलेसम्म हाम्रो करको दुरुपयोग भइरहन्छ, कहिलेसम्म हामीलाई चाहिँ हाम्रो रगत चुस्ने काम भइरहन्छ, राज्य सत्ताको ढुकुटी दोहन गर्ने काम भइरहन्छ भनेर जनतालाई सजग गराउनका लागि चाहिँ हाम्रो यो जागरण अभियान हो, जागरण आन्दोलन हो। हाम्रो तर्फबाट त्यस्तो उग्रता भएको छ जस्तो लाग्दैन र बरु निर्मम कुटपिट भएको छ।
होइन? त्यो त जारी थियो, प्रहरीले पनि सुरक्षा दिइरहेको थियो, तर
होइन, सुरक्षा दिइरहेको थियो भने किन यसरी कुटपिट गर्यो त? हामी त केही समय बसेर जनताहरूलाई सजग गराउँदै थियौँ, केही समय बसेर हामीले उहाँहरूलाई चाहिँ जनचेतना फैलाउँदै थियौँ, किन यस्तो निर्मम रूपमा कुटपिट गर्यो?
नारामा पनि अलिकति अराजकता पनि हुन्छ नि त।
नारामा कसरी अराजकता भयो भन्नुहोस् त? नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार भन्दा अराजकता भयो? 22 अर्ब तपाईँको विद्युत बक्यौता असुल गर भन्दाखेरि अराजकता भयो भन्नुहोस् त? गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी काण्डको डिआइजीलाई फिर्ता गर भन्दाखेरि अराजकता भयो?
के कारण चाहिँ के हो त प्रहरीले तपाईँहरूलाई,
यदि यी कुराहरू तपाईँलाई अराजकता लाग्छ भने कृपया अध्ययन गरेर आउनुहोस् मित्र।
होइन अध्ययनको कुरा भन्दा नि प्रहरीले तपाईँहरूमाथि जसरी बल प्रयोग गर्यो नि, एकाएक चाहिँ किन त्यसरी बल प्रयोग गर्यो भनेको क्या? अराजकता त कहिलेकाहीँ तपाईँहरूबाट पनि देखिन्छ नि, त्यो खालको नाराबाजी नहुने होइन नि आन्दोलनमा।
होइन, यस्तो राष्ट्रलाई चाहिँ लात हान्ने काम, देशको चाहिँ सार्वभौम सत्ता अखण्डतामाथि आघात पुर्याउने काम भइरहँदाखेरि हामी नेपाल आमाका सन्तानहरू मौन रहेर बस्ने कुरा भएन।
सर
सोही कारणले गर्दा कहिलेकाहीँ हाम्रो रगत उम्लिएर हामीहरू अलिकति अलिकति उग्र पनि भएका छौँ, त्यो कुरा हामी स्वीकार्छौँ। तर आजको आन्दोलन भनेको चाहिँ हाम्रो निरन्तर रूपमा चल्ने आन्दोलन हो र प्रहरीबाट चाहिँ त्यो कोअपरेसन भएको छैन। निर्मम रूपमा साथीहरूलाई कुटपिट गरेर अहिले विभिन्न वृत्तहरूमा राखिएको छ। हामी चाहिँ अब उहाँहरूको बारेमा चाहिँ स्थितिको बारेमा पनि हामी बुझ्न अब जाँदैछौँ।
आजलाई आन्दोलन सकियो, 5 मिनट टिकेन, यही होइन निष्कर्ष?
होइन, भोलि पनि 3 बजे हामी माइतीघर मण्डलामै उपस्थित हुन्छौँ। टिकेन भन्नुभयो हजुरले, पहिलो दिन दोस्रो दिन टिक्दैन जस्तो लाग्छ तपाईँलाई।
हेर्दै जानु होला के हुन्छ, यसको परिणाम के हुन्छ। राज्य सत्ता चाहिँ जनताको शक्तिको अगाडि, नागरिक सर्वोच्चताको अगाडि चाहिँ झुक्नुपर्छ कि पर्दैन भन्ने कुरा तपाईँले चाहिँ समयले प्रमाणित गर्नेछ।
त्यो त झुकेको पनि छ कैयौँ आन्दोलनहरू, तर नेतृत्व कसले र कसरी गर्छ भन्ने पनि कुरा हुन्छ नि। तपाईँहरू जस्तो 5 मिनट नटिक्ने स्वतन्त्र युवाको नाममा गरिएको आन्दोलन कसरी यो अब व्यवस्था नै फैलाउला अथवा भनौँ बङ्गलादेश नै बनाउला भन्ने विद्यार्थीहरू जम्मा 5 मिनट, तपाईँहरू पनि विद्यार्थी नै होला, 5 मिनट नटिक्ने यो जनताले कसरी भरोसा गर्ने कि?
होइन, अब स्वतन्त्र युवाहरूले होइन, यस्तो छौँ, तपाईँको थोपा थोपा भएर चाहिँ समुद्र बन्छ भनेर तपाईँले सुन्नु नै भयो होला। आज हामी 100-200 छौँ होला, भोलि 1 लाख 2 लाख हुन हामीलाई समय लाग्दैन। हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढिरहन्छ।
आजलाई सकियो।
निर्वाचन आयोगको प्रमुख आयुक्तको केपि ओलीको मान्छे, तपाईँको अख्तियार दुरुपयोगको प्रमुख आयुक्तको केपि ओलीको मान्छे, सबै संवैधानिक आयोगहरूमा चाहिँ आयुक्त प्रमुख आयुक्त आफ्नो मान्छे राखेर यो लोकतन्त्रलाई धराशायी बनाउने काम हुँदैछ।
भ्रष्टाचार त कति छ नि, त्यो त भ्रष्टाचार त धेरै छ।
लोकतन्त्रको नाममा त यो अल्पतान्त्रिक शासन हो, कहिलेसम्म जनताले सहेर बस्ने भन्नु त?
होइन, मेरो प्रश्न यति मात्र हो क्या, जम्मा जम्मी 5 मिनट पनि नटिक्ने कस्तो आन्दोलन गर्नुहुन्छ कि?
नेपाली जनता त धेरै सहनशील भए। होइन, तपाईँ एउटै प्रश्न दोहोऱ्याइरहनुहुन्छ भने मलाई
कम्तीमा तपाईँको
होइन सर, हाम्रो एकछिन सर, हाम्रो 5 मिनट होइन, हाम्रो आन्दोलन चाहिँ यहाँबाट सुरु भएर अनि हाम्रो आन्दोलन चाहिँ अगाडि बानुस बढ्थ्यो भन्ने।
भन्नु केही पनि छैन। हो,
आजलाई सकिएको हो भन्न खोजेको।
होइन, आज अब यहाँ सम्बोधन हुन्छ, केही साथीहरूले बोल्नुहुन्छ, त्यसपछि भोलि 3 बजे फेरि हामी उपस्थित हुन्छ।
हामी तपाईँहरूकै पक्षमा हो, तर कम्तीमा आन्दोलन गरेपछि टिक्नु पर्यो भन्ने माग हो हाम्रो पनि।
हजुर, होइन, ठिक छ, चिन्ता नगर्नुहोस्। आज पहिलो दिन अलिकति सोचेको जस्तो भएन, तर निरन्तर रूपमा यो आन्दोलन अगाडि बढिरहन्छ र यो आन्दोलन टिक्छ। यसको परिणाम के हुन्छ भन्ने कुरा समयले पुष्टि गर्छ।
ल धन्यवाद।
हस् त।
बङ्गलादेशमा हिन्दूहरूमाथि त्यो लेभलको बर्बरता छ, त्यो एउटा बाटोको कुरा हो। यता कुलमान घिसिङ जस्तो एउटा देशभक्त अँध्यारो नेपाललाई उज्यालो बनाउने माथिको सरकारको ज्यादती त्यो आफ्नो ठाउँमा छ। अब यो देशमा बङ्गलादेश वा तपाईँको अफगानिस्तान वा श्रीलङ्का होइन कि साँच्चै नै नेपालीले आन्दोलन गर्ने बेला आएको छ र त्यो आन्दोलनको सुरुवात शङ्खनाद आजबाट भएको छ। हामीलाई केही न केही पोइन्ट, एउटा बिन्दु चाहिने थियो। जनतामाथिको, हाम्रा सामाजिक अभियन्तामाथिको यो बर्बरता ज्यादती, यसको विरुद्ध प्रतिवाद गर्छौँ। हामी पछि हट्दैनौँ।
तपाईँका मित्र सोम शर्मा कुटिएर गाडीमा कोचिए र प्रहरीहरूले अमानवीय व्यवहार होइन, अमानवीय शब्द अपशब्द बोल्दै गाडीमा कोचेको छ।
यो प्रहरीहरू साथीहरूले होइन, उहाँ यो सरकारको दोष हो। यो सरकारले आदेश दिएपछि मात्रै उहाँहरूले पक्राउ गर्ने हो। सुरक्षा निकायहरू चेन अफ कमान्डमा अगाडि बढ्नेहरू हुन्।
यसै तपाईँको पछाडि पनि आन्दोलन गर्नेलाई लगिरहनु भएको छ।
यो हेर्न सक्नुहुन्छ, अब साथीहरू पक्राउ पर्दैछ, यसको प्रतिवाद हुन्छ। हामी आन्दोलन अझै चर्काउँछौँ र हाम्रो आन्दोलन योभन्दा अझ सशक्त ढङ्गले भोलिबाट कन्टिन्यू अगाडि बढ्छ।
बब्लु गुप्ता, बङ्गलादेशमा नि सुरुवाती अवस्थामा यही हालत थियो। के बङ्गलादेशको स्थिति हुँदैछ नेपाल?
यो झिलको यो सायद सरकारले नै मुठभेड चाहेको छ, त्यसको लागि नेपाली जनता तयार छ। प्रहरी दमन मुर्दाबाद।
तपाईँलाई पनि एकछिन पछाडि लग्ला फेरि, त्यसरी नगर्नुहोस्।
बोल्दा बोल्दै गिरफ्तारी गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
ल बोल्दा बोल्दै ल हेर्नुहोस् पछाडिपट्टि गिरफ्तार गरिरहेको छ।
भएका युवाहरू स्वतःस्फूर्त रूपमा
तपाईँले कुरा गरे भन्दै हुनुहुन्छ, डिएसपी साहबहरूले समात्दै हाल्दै गर्नुभएको छ।
होइन, बोल्ने त सबैलाई लाने। हजुर हजुर,
एकजनाले सातजना हान्नु मिल्छ?
है।
सातजना पुलिसले एकजना मान्छे हान्ने? होइन, तपाईँले हान्नु भएको के? मैले मलाई तपाईँले हाने यहाँ अघि यसले ओठमा हान्यो मलाई, यो भाइले ओठमा हान्यो मलाई।
तपाईँले पनि भिडियो हान्नुभयो?
हेर्नु यहाँ, हेर्नु ओठमा यसले हान्यो, यसले हान्यो।
के कारणले के गर्न आउनुभएको थियो तपाईँ?
सातजना भएर एउटा भाइलाई सातजना म यो चाहिँ हाम्रो बङ्गलादेशमा उभाएको सबैले त्यो साथ त्यो कालो टी सर्ट लगाएको भाइलाई हान्नु भएको थियो। मैले तान्दाखेरि हजुरको हातले हान्यो हो, हजुरले हान्यो, हजुरले हान्यो। मार्नुहोस् न त, मार्नुहोस्, मार, ए मार,
इन्सपेक्टर साहब पावर छ। हेलो हेलो इन्सपेक्टर साहब,
आइज मार, आऊ मार, मार आऊ। तिमीहरू के गर्न सक्छौ र? भ्रष्टाचारीको जुत्ता बोक्न सक्छौ तिमीहरूले? हामीलाई मार्ने हो तिमीहरूले? हामीलाई मार, हाम्रै खाएर हामीलाई मार, हामीलाई खाएर हामीलाई मार। एकजनाले सातजना पिट्न मिल्छ? सातजना पिटिरहेको थियो, मैले तान्न गएको त्यो भाइलाई, मलाई हान्यो त्यसले ओठमा त्यो भाइ, त्यही भाइले हान्यो, त्यसले चिच्याउने भाइले। सातजना पुलिसले एउटा मान्छेलाई पिट्न मिल्छ? पिट्न मिल्छ? त्यो भाइलाई मैले चिने छैन, तर त्यो भाइलाई मैले तान्न गएको, यसरी तान्दाखेरि मलाई त्यसले हान्यो, हान्ने हो?
होइन, धेरै
भ्रष्टाचारीको जुत्ता बोक्ने, छानी छानी लाने, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर, कुनामा लगाएर पिट्ने, कुनामा लगाएर पिट्न पाइन्छ?
छानी छानी लाने पनि कहिले हुन्छ? कार्यक्रम सुरु हुनभन्दा अगाडि कस्तो आदेश आएर थियो माथिबाट,
सातजनाले एउटा व्यक्तिलाई पिट्न पाइन्छ नि, अस्त्र छैन त्यो भाइसँग केही पनि।
घुमिरहेको थिएँ निकोलसलाई खोज्दै दुगुरेका।
तानेर पिटिरहेको थियो, अनि मलाई पो हान्छ त ल।
अलवेज टार्गेट छ क्या डाक्टर निकोलस।
मैले के छुटाउन नपाउने?
अघिल्लोचोटि जसरी चुनाव लड्न दिएनन् नि, विष्णु पौडेलको अहिले नै सरकार छ, चुनाव लड्न नदिएको पनि त्यही विष्णु पौडेलले।
मेरो भाइलाई डर लाग्दा मैले छुटाउन पाउँदिनँ। भ्रष्टाचारीको जुत्ता बोक्ने, भ्रष्टाचारीको जुत्ता बोक्ने, अनि हामीलाई पिट्ने, हाम्रो खाएर हामीलाई पिट्ने।
त्यति बेला म प्रदेशमा उठिरहेको थिएँ, डाक्टर निकोलस अब आउनेवाला छ, यो कसैसँग नि बिक्दैन भनेर 2-3 करोड रुपियाँ घुस दिँदा पनि ऊ अगाडि नगएको।
भ्रष्टाचारी प्रजातन्त्र मुर्दाबाद, प्रहरी दमन अत्याचार, भ्रष्टाचारीको हतियार हो यो प्रहरीहरू।
त्यस्तो मान्छेलाई पहिले कोही हच्काएको पनि थिएन, कसैलाई आजसम्म त्यसले तँ भनेर पनि बोलेको छैन।
तँले मार, अझै मारिदिन्छु भन्छ।
तर उसैलाई खोजी खोजी
भत्ताले के गर्दा आतन भाइलाई पिट्ने तान्न गयो तपाईँ।
खोजी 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 डाक्टर निकोलसलाई नै खोजिरहेको थियो कि अस्ति पनि त्यही कार्यक्रम होइन।
एकजना
यो कस्तो दमन हो?
सातजनाले एकजना पिट्न पाइन्छ भने के? सातजनाले एकजना, सातजना प्रहरीले
के बोल्न त त्यो कुटेको देखेर नि बोलिनै छैन के, यति धेरै कुटेको। त्यो सोम शर्मा भाइलाई कति धेरै कुटेको तपाईँहरूले खिच्नु भयो कि भएन? मैले सर तपाईँको लागि होइन, हामीले तपाईँको लागि लडेको हो त हामीले भन्दाखेरि उहाँले मलाई तँ बोल्छेस् भनेर ढकेल्नु भयो के प्रहरीले। त्यसरी ढकेल्न मिल्छ? हामीले के अत्याचार गरेको थियौँ, ढुङ्गा मुढा के गरेका थियौँ, के गर्न खोज्नु भएको उहाँहरूले? के बङ्गलादेशको जस्तो निम्ताउन खोज्नु भएको हो उहाँहरूले? आज यति साह्रो यहाँ नभएको भाइलाई पनि उहाँनिर बानेश्वर पुलसम्म खेद्दै खेद्दै अहिले ल्याएर पक्रेर लानुभयो।
तपाईँको भनाइअनुसार प्रहरीको दमन धेरै भयो भन्न खोज्यो हो?
अत्याचार भयो आज त। हामीले यति धेरै अश्रु ग्यास के त्यो टियर ग्यास कति कति ग्यास खायौँ, गोली पड्काउनु भयो, तर त्यतिखेर हामीले पनि ढुङ्गा हानेको थियौँ, मुढा हानेको थियौँ, प्रहरीको टाउको फुटाएको थियौँ, त्यतिखेर हान्न मिल्छ, उहाँहरूले आफ्नो सुरक्षा गर्न मिल्छ। आज त हामीले केही नै गरेको थिएनौँ के, केही गरेको थिएनौँ। मात्र हामीले विद्युत प्राधिकरणमा जुन अहिले घोटाला भइरहेको छ, त्यो घर देशको ब्याङ्कलाई घाटा भइरहेको छ, कति अर्ब घाटा हुन्छ, जनतालाई घाटा हुन्छ, जनताको लागि भनेर बोलिरहेको थियो। तर आज के गरेको यो प्रहरीले? उहाँहरूलाई पनि सोध्नुहोस् न, गएर प्रहरीलाई पनि सोध्नुहोस्।
सातजनाले एकजनाले समात्नु भएको थियो, सातजनाले एकजनाले पिट्नु भएको थियो के?
जनताको आवाज उठाउँदाखेरि तपाईँहरूमाथि प्रहरीको दमन अति भयो होइन?
अति नै भयो, आज त अत्याचारै भयो कि
यहीँबाट तान्नु भएको होइन, त्यो घाँस कति मरेको छ हो त्यहाँबाट तानेर ती रुखको छेकमा यताबाट तान्ने, तिनजनाले यता, तिनजनाले एकजनाले पिट्ने गरेको।
हुन त प्रहरीले माथिबाट आदेश न्याय त गर्नुहुन्न होला, माथिबाट आदेश आएको होला होइन। जहिले पनि भन्नुहुन्थ्यो के मलाई केपी एकदमै मन पर्थ्यो, पहिले केपी बा केपी बा भन्थ्यौँ, तर आज जब केपीको आयो नि, केपीको आएपछि सबैले भन्नुहुन्थ्यो केपीले धेरै गुन्डा पालेको हुन्छ, केपीको पालामा चाहिँ आन्दोलन गर्दा पनि अलिक डराउनु है भन्नुहुन्थ्यो। आज वास्तवमा हो कि जस्तो लागिरहेछ।
तपाईँले एउटा देशको सम्माननीय प्रधानमन्त्रीमाथि यस्तो आक्षेप लगाइराख्नु भएको छ,
आक्षेप होइन, आज किन यस्तो भयो भन्दैछु के बिचरा त्यो निर्दोष भाइहरूलाई लछारेर पछारेर लात्ताले हानेर बुटले हानेर हामीले केही नै बोलेको थिएनौँ। उहाँहरूले त प्रतिकारै गर्नुभएको थिएन, उहाँहरू त रोडमा बसेर शान्तिपूर्ण तरिकाले हाम्रो न्याय दे सरकार, न्याय दे सरकार मात्रै भनिरहनु भएको थियो उहाँहरूले।
अहिलेसम्म कतिजना गिरफ्तार भएर प्रहरीले कतिजना
अहिलेसम्म मैले देखेअनुसार 4जना अझै पनि प्रहरीले खोज्नलाई कुदिरहनु भएको छ, ऊ पर पर गइरहनु भएको छ कता कता। अरू बेला त उहाँहरूसँग जाइ लाग्दा मात्रै पक्रिनुहुन्थ्यो कि आज त भागेर आफ्नो ज्यान रक्षा गर्न सुरक्षा गर्न पनि पाउनु भएन कि, खेद्दै खेद्दै पक्रेर लगिरहनु भएको छ आज।
किन नेताहरू यसरी डराए आन्दोलनकारीसँग?
बङ्गलादेशको छिटा नेपालमा पर्छ कि भनेर पनि डराएको होला होइन। अब किन डराए? अब बिस्तारै बिस्तारै अब जति पनि घर बस्नु भएको छ घर घरबाट निस्किनुहोस्, यसरी नबस्नुहोस्, आफ्नो न्यायको लागि आफ्नो देशको रक्षाको लागि निस्किनुहोस्। सबैजना घरबाट निस्किने हो भने बङ्गलादेशमा मन्त्री राष्ट्रपतिको त केही रहेन, प्रहरीहरूले त के नै पो गर्न सक्नुहुन्छ र।
त्यही तपाईँहरूले बङ्गलादेश बनाउनुहुन्छ भनेर त्यसैले प्रहरीले तपाईँहरूमाथि दमन गरे जस्तो लाग्दैन?
बङ्गलादेश हामीले बङ्गलादेश बनाउन खोजेको होइन, नेपाल नेपालै बनाउन खोजेको। हामी नेपाली जति पनि हिन्दूहरू छन् हिन्दूहरूको रक्षा गर, हिन्दू आफ्नो आफ्नो धर्म मान्ने सबैलाई समान अधिकार छ, आफ्नो धर्मको रक्षा गर भनेर सबैजना आएको होइन। यहाँनिर उहाँहरू पनि आउनुपर्ने हो नि खासमा। नेपाली त सबै हामी उहाँहरूको पनि त नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी नै त पर्छ नि। हाम्रो मात्रै अधिकार हो र हामी मात्रै रोडमा आउनुपर्ने हो र? आज सबैजना पार्टीको पार्टी पार्टी नभनिकन हामीले देशको बङ्गलादेशमा जति पनि हिन्दूहरू हुनुहुन्छ उहाँहरूको लागि पनि त सबैजना आएर यहाँनिर आन्दोलन गर्न मिल्दैन र?
हस्, यहाँलाई
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामीमाथि प्रहरी दमन, प्रहरीले लाठीचार्ज, प्रहरीले हामीमाथि भाटा हानेको छ, यस्तो अमानवीय व्यवहार गरेको छ। अहिले पनि यो खुट्टा बिक्री भइरहेको छैन, यो घाउ लागेर हाम्रो यो दुखिरहेको छ। साथीहरू, हामी देशका लागि ज्यानको आहुति दिन तयार भएर सडकमा आएका हौँ। साथीहरू, यो अपमानको जिन्दगी जिउनुभन्दा हामीले सम्मानको मृत्युलाई स्वीकार्न सडकमा आएका हौँ। साथीहरू, हामी अपमानको जिन्दगी जिउनु छैन, बरु स्वीकारको सम्मानको जिन्दगी हामी शहादत प्राप्त गर्न तयार भएर सडकमा आएको हौँ। साथीहरू, यो देशको प्रहरी, यो देशको प्रशासन, यो देशको सरकारसँग हामी डराएर सडकमा आएको होइन। साथीहरू, हाम्रो माग यो राज्यका विरुद्ध हो, यो राज्यले गरेका गलत क्रियाकलापका विरुद्धमा हो, यो राज्यमा व्यापारीहरूले तिर्ने करका विरुद्धमा हो। आम गरिब जनताको छोरो आज 500 रुपियाँ विद्युतको बिल महसुल नतिर्दै गर्दा उसको घरको लाइन काटिन्छ भने आज एउटा व्यापारीले अरबौँ मैले देखिरहेको छु, एकजना मेरो आफन्त हुनुहुन्छ, उहाँ पनि आखिर हामीलाई लडाउने हाम्रा आफन्त दाई र हामी बिच राज्यले यो देशका गृहमन्त्री रमेश लेखकले लडाई हामी त्यसको दुश्मनाई सुरुवात गरायो। हामी त्यो दुश्मनाई लिन चाहन्नौँ। हाम्रो पुलिस साथीहरूले हामीमाथि लट्ठी प्रहार गर्दा पनि हामीले भनेका छौँ, हामी तपाईँप्रति हाम्रो विद्वेष छैन, तपाईँप्रति हाम्रो विद्वेष छैन, हाम्रो विद्वेष छ त यो देश बेचिरहेका, तपाईँहरूमाथि शोषण गरिरहेका, तपाईँमाथि दमन गरिरहेका, तपाईँलाई गलत परेर गरिरहेका यो देशका तानाशाही शासकहरूका विरुद्धमा हाम्रो आन्दोलन हो। यो आन्दोलन आज हिल जसरी आउन सक्छ साथीहरू, त्यसका निम्ति अब तयार भएर बस्न आवश्यक छ। त्यसो भएको हुनाले मैले जाँदा जाँदै आग्रह गरेँ, हाम्रो आन्दोलन निरन्तर चलिरहन्छ। जुन हाम्रा साथीहरूलाई हेमराज थापा, सोम शर्मा, मदन बुढा लगायतका दर्जनौँ साथीहरूलाई अहिले पक्राउ गरेको छ। हाम्रा साथीहरूलाई तत्काल बिना शर्त रिहाई गरियोस्। यदि गरिएन भने यो आन्दोलनको गति आजभन्दा भोलि झन् एउटा हुरीको वेगमा जानेछ भन्ने चेतावनी पनि दिन चाहन्छु।
नेपाल प्रहरीको 16 वर्षको अवकाश लिन पाउनुपर्छ, सेवा सुविधा बढ्नुपर्छ। हाम्रो जुन 24 घन्टा काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सफाइकर्मीहरूलाई विशेष अधिकार सरकारले दिनुपर्छ। नेपाल भन्ने देश जुन एकदमै एकदमै सुन्दर देश छ, संसारकै धनी देश छ, संसारकै खुसी देश बनाउन सकिन्छ। देश जुन अन्धकारबाट गुज्रिरहेको छ, थोरै आशा जगाउने, थोरै युवाहरूलाई देशमा रोजगार दिए, जुन भ्रष्टाचार, जुन गिरिबन्धु फाइल, जुन क्यान्टोनमेन्टदेखि लिएर सहकारी पीडितदेखि लिएर आज देश रोइरहेको अवस्था छ। आज ब्याङ्किङ सेक्टरका जुन व्यापारीहरू, हाम्रा उद्योगीहरूलाई दिनरात ऋणले पेलिरहेको छ। आज 1 करोड 27 लाख भन्दा धेरै व्यक्तिहरू यो देशमा केही गर्न नसकिँदैन, केही हुँदैन भनेर एउटा आत्मविश्वास, एउटा आत्महत्या गर्ने एउटा सोचमा पुग्नु भएको छ। आज यो देशका किसानहरू मल नपाएर, बिउ नपाएर, बजार नपाएर आज विदेशबाट, चाइनाबाट स्याउ आउँदा, इन्डियाबाट तरकारी आउँदा आज हाम्रो पालुङको साग खाने कोही छैन। आज हाम्रो जुन हाम्रो यो पाँच खालको आलु खाने कोही छैन। रोल्पाको आलु कुहिराखेको छ, धोरपाटनको आलु कुहिराखेको छ, जुम्लामा स्याउ फल्दैछ, तोर स्याउले बजार पाएको छैन। किसानले न्याय पाउनुपर्छ, किसानले बजार पाउनुपर्छ, किसानले अगाडि बढ्न पाउनुपर्छ। यो देशमा नुनदेखि सुनसम्म, आलुदेखि रकेटसम्म यो देशमै बन्नुपर्छ। कि भ्रष्टाचारलाई छानबिन गर, कि भ्रष्टाचार नगर, कि भ्रष्टाचार छोड, कि देश छोड भनेर जुन केपि ओली, जुन भनौँ न एउटा शेरबहादुर देउवा, आरजु राणा, जुन होइन नेपालका माओवादी लगायत सम्पूर्ण पार्टीहरूले जुन यो देशमाथि गद्दारी गर्यो, यो देशमाथि गद्दारी गर्नेहरूलाई लखेट्नको लागि हामी सम्पूर्ण नेपाली जनता एक हुनुपर्छ, हो कि होइन? हामी जनता जुट्न जरुरी छ। कहिले पार्टीको नाममा, कहिले जातको नाममा, कहिले धर्मको नाममा हामी जनतालाई 12 महिना लडाउने, 12 महिना फुटाउने र शासनमा बसेर जहिले जनतालाई दुःख दिने, कहिले राष्ट्रिय परिचय पत्र भनेर हाम्रो जे डाटा विदेशमा बेच्ने, कहिले 22 अरबको जुन एउटा बिजुलीको बक्यौता रकम एउटा कुलमान घिसिङले फिर्ता गर्नुपर्छ भन्दा उसलाई हटाउने लगायतका कामहरू गर्ने, आज आएर आज सहकारी पीडितहरू बाटोमा बसेर रुँदा नदेख्ने, आज हाम्रा दलित, आज हाम्रा आदिवासी सम्पूर्ण जसले यो देशमा न्याय खोजिरहेछन्, जसले यो देशमा मुक्ति खोजिरहेछन्, उनीहरूको लागि केही नबोल्ने। आज एउटा हस्पिटलमा जाँदाखेरि जनताहरूले जुन शास्ति भोग्नु परेको छ, अपरेसनको लागि वर्षौँ कुर्ने भएको छ। आज जुन आज बिमा भनेर 2000 रुपियाँ 300को बेडलाई 2000 काट्ने, एउटा गरिब जनताले अस्पतालमा कहिल्यै पनि उपचार नपाउने, कहिल्यै पनि अपरेसन गर्न नपाउने, प्राइभेट सेक्टरमा जाँदाखेरि आज जनता एउटा 1000 रुपियाँ दिनको नकमाउने जनतालाई 2-4 लाखको अपरेसन कहाँ गर्न सक्छ? त्यो जनताको लागि बोलिदिने कोही भएन। आज यो देशका उद्यमी, व्यापारी जति पनि हाम्रो ऊ छन्, उनीहरू ऋणले यति साह्रो ग्रसित छन् कि आज उनीहरूका लागि सरकारले कहिल्यै सोचेन यो देशमा केही गर्छु भनेर, यो देशमा रोजगारी सिर्जना गर्छु भनेर, यो देशमा विदेश जान्न, म यो देशमा बसेर केही गर्छु, म पसिना बगाउँछु भन्नेलाई आज केही गर्न सकेन। आज हाम्रो देशमा एक महिनामा 1 लाख युवा, वर्षमा 8 लाख युवा यो एयरपोर्टबाट, 3-4 लाख युवा नाकाबाट विदेश सिधा आज यो सरकारले उनीहरूलाई कहिले पनि देखेन। आज गरिबका आँसुहरू कहिले पनि पुस्नतिर अगाडि बढेन। आज जुन भनौँ न नेपालमा व्यापारी जो मारवाडीहरू जो नेपालका नेतालाई घुस खुवाएर, नेपालका ठुलाबडा कर्मचारीलाई घुस खुवाएर उनीहरूकै ठेकापट्टा उनीहरूकै सबै कुराहरू दिने यस्तो अवस्था भएको छ। आज हाम्रो देशमा हैन सहकारी लघुवित्तबाट कति पीडित छन्, त्यो पीडितहरूले न्याय पाएका छैनन्, उनीहरूका न्यायका लागि आवाज बोलिदिने कोही छैन। आज यो देशमा सुरक्षाकर्मीकै लागि हैन आज हजुरहरूकै लागि हामीले न्याय पाउनुपर्छ। जुन 22,000 तलब दिएर 32,000 एसपी पुग्दा दिएर एउटा 16 वर्ष अवकाश पनि नदिएर आज भूपो सुरक्षाकर्मीको कार्यक्रम थियो, त्यो कार्यक्रममा हामी पनि थियौँ। सबै भूपोहरूलाई कि त चौकीदारी गर्न बाध्य हुनुहुन्छ, कोही खाडी मुलुक जान बाध्य हुनुहुन्छ, कोही देश छोडेर विदेश जान बाध्य हुनुहुन्छ। हजुरहरूलाई यो बाध्यता नहोस्। सुरक्षाकर्मी, सफाइकर्मी, एचएदेखि स्वास्थ्यकर्मीहरू यो देशमा जुन दर्दनाक अवस्थाबाट गुज्रिरहेका छन्, डाक्टर, पाइलट, इन्जिनियर सबैजना यो देशमा भविष्य नदेखेर विदेश जान बाध्य छन्। यो देशका पत्रकार जो 24 घन्टा काम गर्दा गर्दा पनि आफ्नो ज्यान दाउमा लागेर आज यो देशका लागि आवाज उठाउँदा पनि उनीहरूका लागि बोलिदिने कोही छैन। आज नेताहरूले हामीलाई डाक्टरभित्र पनि यो पार्टी र त्यो पार्टी भनेर लडाए, वकिलभित्र पनि यो पार्टी र त्यो पार्टीभित्र भनेर लडाए, आज विद्यार्थी भनेर, नेवी सङ्घ भनेर, अन्डा सबै भनेर आज लडाइरहेछन्। आज पत्रकारहरूलाई कोहीलाई प्रेस युनियन, कोहीलाई प्रेस चौतारी, कोहीलाई के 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 भनेर लडाइरहेछन्। यो देशमा काङ्ग्रेसका मान्छेहरू भेटिए, यो देशमा एमालेका मान्छेहरू भेटिए, यो देशमा माओवादी, रासोपा लगायत राप्रपा लगायतका मान्छे भेटिए, तर यो देशमा नेपाली भेटिएनन्, यो देशमा नेपाली डाक्टर भेटिएनन्, यो देशमा नेपाली वकिल भेटिएनन्, यो देशमा नेपाली कर्मचारी भेटिएनन्। कर्मचारी युनियन भनेर दुनियाँभरि पार्टीको भरण पोषण गर्दा ठिक्क भयो, तर यो देशमा अनेकौं सम्भावना हुँदा हुँदै पनि त्यो देशका सम्भावना देखिएनन्। आज यो देशमा विदेशमा रहने नेपालीहरूलाई जुन रहरले कोही पनि गएको होइन, हरेक दिन 15वटा लास आइरहेछ, हरेक दिन 21 जनाले आत्महत्या गरिरहेछन्, यो कसैले पनि देखेनन्। यो देशमा आज हरेक दिन 10 जना किसानले आत्महत्या गर्छ, त्यो कसैले देखेनन्। यो देख्नु पर्यो, केपीहरूले देख्न पर्यो। हामी जन्मेदेखि यिनीहरू नै छन्, अहिलेसम्म यिनीहरू नै छन्। हाम्रो देश संसारकै धनी देश, संसारकै गुरु राष्ट्र, संसारकै एउटा राम्रो देश, सुन्दर देश भनेर चिनेको हाम्रो वीर गोर्खालीलाई आज कायर गोर्खाली बनाए, आज आत्मनिर्भर हामी नेपालीलाई आज परनिर्भर बनाए, आज देशमा रोजगारी दे भनेर हामी आज माइती घरमा आएर होइन एउटा कुलमानलाई न्याय दे, बक्यौता रकम तिर्न भन्, एउटा 80 रुपियाँ तिर्न नसकेर बिजुली काटिदिन्छ विद्युत प्राधिकरणले। तर आज 22 अरब रुपियाँ होइन अनि हाम्रो रकम छुट्टी दिन केपीहरूलाई कसले अधिकार दियो तिमीहरूलाई होइन? तिमीहरू पनि हिजो हामी जस्तै जनताका लागि अगाडि बढाउँछु, अगाडि बढाउँछु, अगाडि बढाउँछु भनेर जति पनि अगाडि बढ्नुभयो, खै अगाडि बढाएको? आज गाँजा, लोकल रक्सी, साल र खानेलाई सदुपयोग गरेर नेपालको पानी बेचेर हरेक नेपालीलाई हामीले आत्मनिर्भर बनाउँछौँ, हरेक नेपालीलाई हामीले करोडपति बनाउन सक्छौँ, हरेक गाउँमा हामीले 300 रोजगार सिर्जना गर्न सक्छौँ भनेर हिँड्दै गर्दा आज हाम्रो हेमराज थापा, बब्लु गुप्ता, विजय कडेल, मदन बुढा, खेमराज भाइ लगायतका भाइहरूलाई लगेर अहिले जुन थुनिएको छ यो नेपाल सरकार, सम्पूर्ण प्रहरी प्रशासन, गृह मन्त्रालयपछि प्रति खेद व्यक्त गर्न चाहन्छौँ र तत्काल रिहाई गर्न हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज हामी 1000 जना छौँ भनेर, थोरै छौँ भनेर हजुरलाई लाग्यो होला यिनीहरूले केही गर्दैनन्, तर याद रहोस्, बङ्गलादेशको क्रान्ति पनि 2-3 जनाबाट सुरुवात भएको थियो, श्रीलङ्काको क्रान्ति पनि 2-4 जनाबाट सुरुवात भएको थियो, अफगानिस्तानको क्रान्ति हमला गर्न नपरोस्, हामीलाई लड्न बाध्य नपारियोस्। हामी यो देशका लागि खुन दिन तयार छौँ, मर्न तयार छौँ, पऱ्यो भने मार्न पनि तयार छौँ, हो कि होइन? आजको यो आन्दोलनमा मैले सम्पूर्णलाई रोकिएको छैन, सुरुवात भएको यो आन्दोलन जति पनि यो देशलाई माया गर्ने किसानहरू अगाडि बढुन्, किसानले मल पाउन्, इन्डियाको तरकारीको फलफुल बन्द होस्, नेपालमा आत्मनिर्भर अभियान चलाउन सकौँ भनेर जति पनि हुनुहुन्छ यो आन्दोलनमा आइदिनु होला। देशैभरिबाट किसान विद्रोह, किसान आन्दोलन घोषणा गर्दै आउन अनुरोध गर्न चाहन्छु। आज यो देशमा 15-16 हजार 20 हजार कमाउन गाह्रो भएर बिहान दिनभरि काम गरेर साँझ घर खेत चलाउने, भान्सा चलाउने आज हाम्रा मजदुरहरू, आज हाम्रा श्रमिकहरू, आज हाम्रा जति पनि इमान्दार कर्मचारी, इमान्दार वकिल, इमान्दार जति पनि व्यक्तित्व हुनुहुन्छ, हजुरहरू सबैको हालत खराब छ। हजुरहरू सबैलाई कर्मचारीहरू, श्रमिकहरू, मजदुरहरू, यो आन्दोलन हजुरहरूको लागि बनेको आन्दोलन हो। हामी हजुरहरूको लागि बोल्न आएको हो, हजुरहरूको लागि लड्न आएको, हजुरहरूको लागि ज्यान दिन आएको, हजुरहरूको लागि हिरासत सहन आएको। त्यही भएर सम्पूर्ण मजदुरहरू, सम्पूर्ण श्रमिकहरू, सम्पूर्ण इमान्दार कर्मचारी, वकिल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सबैलाई यो आन्दोलनमा ऐक्यबद्धता प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज पनि सहकारी पीडितहरू, आज पनि लघुवित्त पीडितहरू, आज पनि ब्याङ्कका पीडितहरू, जति पनि उद्यमी हुनुहुन्छ, जति पनि सहकारी पीडित हुनुहुन्छ, जति पनि लघुवित्त पीडित हुनुहुन्छ, हामी टुक्रा टुक्रा भएर लडेर केही हुँदैन। यो देशमा एकीकृत विद्रोह चाहिएको छ, हो कि होइन? जसरी काङ्ग्रेस र एमाले यो देश बिगार्नका लागि, भ्रष्टाचार गर्नका लागि मिलेर सरकार बनेका छन्, त्यसै गरेर हामी सम्पूर्ण नेपालीहरू, युवाहरू एकजुट हुन जरुरी छ। त्यही भएर यो आन्दोलन भनेको सहकारी पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको वित्तीय पीडितहरूको आन्दोलन हो, यो आन्दोलन भनेको नव उद्यमी, नव व्यापारीहरू, उद्योगीहरू जो ब्याङ्कको ऋणले देशले कर्जा दिन्छ नदिएर आज पीडित हुनुहुन्छ, हजुरहरूको आन्दोलन हो। हजुरहरू पनि पीडामा हुनुहुन्छ, यो आन्दोलनमा साथ दिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यति मात्र नभएर आज ट्रक व्यवसायीहरू, आज बस व्यवसायीहरू, आज ट्याक्सी व्यवसायीहरू, आज भन्न निर्माण व्यवसायीहरू, सम्पूर्ण व्यवसायीहरू, यो देश धराशायी हुँदै गएको छ। यो देश हिजोभन्दा आज, आजभन्दा भोलि खाली हुँदै गएको छ। गाउँ रित्तिसक्यो, अहिले सहर रित्तिने क्रममा छ। आज हाम्रो हरेक महिना 1 लाखजनाले विदेश गयो भने यो देशमा हामी युवा कति बाँकी छौँ, कति बचेका छौँ, कति दिन चल्ला यो देश, यो देशको भविष्य के होला? अन्तिम पुस्ता हो बालेन शाह, रवि लामिछाने, ज्ञानेन्द्र शाही लगायत होइन सम्पूर्ण यो देशका लागि जो जसले केही गर्छु भनेर आउनु भएको छ, तपाईँहरू यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु होला। दुर्गा प्रसाई दाई हजुर कहाँ हुनुहुन्छ? तपाईँहरू सबैजना यो देशले एउटा विद्रोह खोजेको छ, यो देशले बङ्गलादेशभन्दा ठुलो क्रान्ति खोजेको छ, यो देशले श्रीलङ्काभन्दा ठुलो क्रान्ति खोजेको छ। यदि तपाईँहरू अहिले जुट्न सक्नु भएन, अहिले उठ्न सक्नु भएन भने होइन यो देशमा 84सम्म युवा नै रहन्नन्। 84मा नि तपाईँ हामी लड्ने हो भने काङ्ग्रेस, एमाले, माओवादी एकजुट भएर आउँछन् र पुनः यस्तै हुनेछ, केही हुँदैन। 10-12 जना सांसद भएर बालेनले पार्टी खोलेर त्यसमा 10 जना सांसद भएर फेरि घन्टीमा फेरि 10 जना भएर फेरि अर्को दुर्गाको पार्टी खोलेर केही हुँदैन। यदि यो देश साँच्चीकै बनाउने हो भने अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि ठुलो अवसर हो। यो देश बनाउन केही पनि गाह्रो छैन। यही देशमा भएका स्रोत जल, जङ्गल, जमिन, जडीबुटी सदुपयोग गरेर एक वर्षभित्र यो देशको अर्थतन्त्र उथल पुथल पार्न सक्छौँ, यो देश बनाउन सक्छौँ। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा हरेक नेपालीलाई हामीले निःशुल्क दिन सक्छौँ। यो देशमा सरकार मरेको छ, हामी सरकारलाई हार्दिक श्रद्धाञ्जली भन्दै केपि ओली शेरबहादुरको दाह संस्कार गर्दै अब देशमा नयाँ विद्रोह, नयाँ आह्वान गर्न चाहन्छौँ। एउटा सुनौलो मौका छ नेताहरूलाई लखेट्ने, यो एउटा सुनौलो मौका छ भ्रष्टाचारलाई लखेट्ने, एउटा सुनौलो मौका छ यो देशमा विद्रोह गरेर नेपालीहरू एकजुट भएर यो देश हाम्रो हो, बनाउने हामीले हो, बचाउने हामीले हो भनेर संसारमा सबभन्दा धेरै युवा भएको देश दुबई छोडिदिनुहोस्, कतार छोडिदिनुहोस्, अमेरिका छोडिदिनुहोस्, अस्ट्रेलिया छोडिदिनुहोस्, कोरिया छोडिदिनुहोस्, जापान छोडिदिनुहोस्, एकचोटि आफ्नो मातृभूमि सबै देश बनाइयो, नेपाल मेरो हो, मैले बनाउन सक्छु भनेर एक करोडभन्दा युवा बेचेर, युवाको पसिना बेचेर एक दिनमा 15 जनाको युवाको विदेशबाट खुन पछि खुन ल्याएर होइन लास ल्याएर यो देशको रेमिटान्स तपाईँहरूले पठाएको पैसामाथि, तपाईँहरूले पठाएको जुन सामानमाथि, तपाईँहरूले गरेको यो देशप्रतिको मायामाथि यिनीहरूले गद्दारी गरिरहेछन्, यिनीहरूले भ्रष्टाचार गरिरहेछन्। यिनीहरूले हजुरहरूको सपनाहरूलाई, हजुरहरूको घर परिवारहरूलाई, हजुरहरूको मातृभूमिलाई नेपाल आमा भनेको हाम्रो आमा हुन्, आमामाथि बलात्कार गरेका छन् यिनीहरूले। नेपालमा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, आफ्ना सबैले आफ्नो सोच्नुपर्छ, तर यिनीहरूले आफ्ना नजिकका दैचिउरेहरू, आफ्ना नजिकका भनौँ न आफ्ना भरौटेहरूलाई मात्र पोस्ने काम, उनीहरूलाई मात्र पाल्ने काम, तर आम साधारण जनतालाई होइन हरेकतिरबाट फसाउने काम, हरेकतिरबाट गिराउने काम गरेका छन्। आज राष्ट्रिय परिचय पत्र विदेशीको इसारामा ल्याएर नेपालीहरूको डाटा बेचेर हाम्रो एउटा परिचय पत्र हुने, हामीलाई कतिवटा परिचय पत्रहरू चाहिने होइन र? नागरिकता, प्यान कार्ड, रासन कार्ड, दुनियाँ कार्ड बनाएर जनतालाई दुःख दिने काम गरेको छ। यसको विरुद्धमा जनता जुट्न जरुरी छ। त्यति मात्र नभएर यिनीहरूले आज आएर उरेर यो देशका भ्रष्टाचारको छानबिन गर्नु होइन, भ्रष्टाचारीहरूलाई जोगाउने काम गरेका छन् र कुलमान जस्तो व्यक्तिलाई दुःख दिने काम, सन्दीप जस्तो मान्छेलाई दुःख दिने काम, महावीर पुन जस्तो मान्छेलाई दुःख दिने काम गरेका छन्। त्यही भएर जति पनि पढे लेखेका बुद्धिजीवी हुनुहुन्छ, डाक्टर वर्ग, इन्जिनियर वर्ग, वकिल वर्ग, होइन, सम्पूर्ण न्यायाधीश, सम्पूर्ण कर्म सचिवहरू सबैलाई चाहिँ यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। होइन, अहिलेका सुरक्षाकर्मी र भूपू सुरक्षाकर्मी जतिजना पनि हुनुहुन्छ, हजुरहरूले यो देशलाई माया गरेको, यो देशलाई हजुरहरूले बचाएर राखेको, यो देशको सिमानामा हजुरहरू खटिएको, तर यही देशमा हजुरहरूले हिजो होइन आफ्नो ज्यान दिएर, आफ्नो ज्यान गुमाएर यो देश बचाएको। तर यी गद्दारहरूले होइन यो देश बेच्दैछन्। महाकाली बेचे, गण्डकी बेचे, कोशी बेचे, युवा बेचे, युवती बेचे, यहाँका डाक्टर बेचे, वकिल बेचे, इन्जिनियर बेचे, युवा भनौँ न खाडीमा बेचे, कोही नसक्नेलाई इन्डियामा बेचे। अब हामी सबै मिलेर यिनीहरूलाई बेचौँ, हो कि होइन? हो। अब यिनीहरूलाई बेच्न जरुरी छ, यिनीहरूलाई देशबाट निकाल्न जरुरी छ। यो देश भनेको संसारको सबभन्दा माथिको देश हो, सगरमाथाको देश हो, पशुपतिनाथको देश हो, किराँतेश्वरको देश हो, बुद्धको देश हो, गरिब छैन। आज हाम्रो वीर गोर्खालीलाई लाचार गोर्खाली बनाए यिनीहरूले। हामी जुट्न नसक्नु, हामी उठ्न नसक्नु हाम्रो मुख्य खराबी हो, हाम्रो मुख्य समस्या हो। अब हामी जुट्नुपर्छ, अब हामी उठ्नुपर्छ, देशैभरिबाट यो देशमा विद्रोह गर्नुपर्छ, एकचोटि नेतालाई लखेट्नुपर्छ। मौका आएको छ, यो फेरि आउँदैन, होइन, फेरि आउँदैन। त्यही भएर सम्पूर्ण पत्रकारहरूलाई, सम्पूर्ण सुरक्षाकर्मीहरूलाई, सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई, सम्पूर्ण बुद्धिजीवी वर्ग, सम्पूर्ण भन्न पीडितहरू, कृषकहरू, श्रमिकहरू, होइन, यो हरेक कुराबाट उत्पीडित वर्गहरूलाई एकपटक पार्टीको झन्डा छोडेर देशको झन्डा बोकेर यो विद्रोहमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सम्पूर्ण नेताहरूलाई के तिमीहरू भ्रष्टाचार छोडिदेऊ कि देश छोडिदेऊ, देश हामी कि देश बना कि देश बनाउन दे। हामी यो देश बनाउन सक्छौँ, यो देश बचाउन सक्छौँ। हामी संसारको कोही भन्दा कमी छैनौँ। हजुरबाले मेरो देश बनाउँदैन, मैले हजुरबासित आश गर्नु एकदम दुःखको कुरा हो। सम्पूर्ण विद्यार्थी सङ्गठन, सम्पूर्ण यो किसान सङ्गठन, सम्पूर्ण मजदुर सङ्गठन, सम्पूर्ण यातायात व्यवसाय सङ्गठन, सम्पूर्ण देशभित्र रहेका यो देशलाई बचाउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ भन्ने जति पनि हुनुहुन्छ, एउटा सुन्दर मौका छ। साँच्चीकै किसानका लागि लड्ने, साँच्चीकै मजदुरका लागि लड्ने, साँच्चीकै सुरक्षाकर्मीका लागि लड्ने, साँच्चीकै यो देशको माटोका लागि लड्ने, साँच्चीकै मातृभूमिका लागि लड्ने, यो लड्ने मौकामा हामी योद्धा हौँ। हामी लड्न तयार छौँ, मर्न तयार छौँ, मार्न तयार छौँ। जय राष्ट्र, जय स्वाभिमान। धन्यवाद।